केपी शर्मा ओलीज्यूले गगन थापालाई धोका दिनुभयो, प्रदेश सरकारका जति पनि फेरबदलका कामहरू भए, अब प्रचण्डसँग सहकार्यका निम्ति अगाडि बढ्नुभयो भन्ने कुराहरू पनि आइरहेका छन् र प्रदेश मातहतका मन्त्रीले राजीनामा दिन थालेका छन्, काङ्ग्रेसका धमाधम राजीनामा दिइरहेका छन्। यसलाई कसरी लिनु भएको छ?
निरगजी, कम्युनिस्ट पार्टीहरूको बीचमा एकता हुनुपर्छ भन्ने कुराकानी चलिरहेको बेलामा यो चर्चा सतहमा आइरहेको पृष्ठभूमिमा अहिले मन्त्रीहरूले चाहिँ राजीनामा दिने क्रम सुरु भएको छ, हैन? अब विगतकै तपाईँ अभ्यास हेर्ने हो भने यो मुलुकमा मुख्यमन्त्री कति भए भए, मन्त्री कति भए भए, को को भए, त्यो गनी साध्य नै छैन, भनी साध्य पनि छैन, गनी साध्य पनि छैन, हैन? जो पनि भए। अब यो राजनीतिमा के छ भन्दाखेरि मूल्यको तपाईँको राजनीति हामीले अवसान गरिसक्यौँ, मूल्यको, पद्धतिको, संस्कारको राजनीति हामीले छोडिसक्यौँ, धेरै धेरै पछि हामीले गरिसक्यौँ। अब के छ भन्दाखेरि स्वार्थको राजनीति अहिले नेपालको राजनीतिमा हाबी छ। सबैले जोड घटाउ राजनीतिलाई अहिले जोड घटाउको विषयवस्तु बनाइदिए। अङ्कगणित राजनीतिको विषय नै अहिले के भयो, अङ्कगणितमा गएर सीमित भयो। अङ्कगणितमा सीमित भएपछि निरगजीले जहाँ फाइदा देख्नुहुन्छ त्यहीसँग सम्झौता गर्नुहुन्छ।
ओहो,
मैले जहाँ फाइदा देख्छु, आज एउटासँग छु, यो व्यक्तिसँग मेरो फाइदा छैन है, अब भविष्यमा अलिकति राम्रै म चाहिँ नि ठाउँमा ओट लाग्नुपर्छ भन्ने बित्तिकै म चटक्कै छोडिदिन्छु। हिजो के सम्झौता गरियो, हैन, के बाचाका साथ सरकारमा आयौँ हामी, हैन, त्यो केही पनि हामी चाहिँ हेर्दैनौँ। अब भ्यालुको राजनीति नै रहेन कि। त्यसले गर्दा अब यो पृष्ठभूमिमा एकता हुनुपर्छ। किन एकता हुनुपर्छ? जनताको र नेपालको हितको लागि होइन। फेरि अब त वर्तमान सरकारबाट चुनौती र थ्रेट होला भन्ने लागिरहेछ हेर्नु सबैलाई, त्यही हो।
भनेपछि बालेन शाहबाट बच्नका निम्ति, सुदन गुरुङबाट बच्नका निमित्त प्रदेश सरकारबाट अब प्रचण्डसँग सहकार्य गर्ने र गगन थापालाई धोका दिने खेल सुरु भयो। त्यसो भए
नभए उहाँहरूले जसरी अहिले सरकारबाट समर्थन लिने क्रम सुरु भएको छ, हैन, सुर्खेतमा त हिजो मन्त्रीलाई बर्खास्त गरेपछि
सुदूरपश्चिममा धनगढीमा सुर्खेतमा चाहिँ राजीनामा दिने काम भयो,
होइन, राजीनामा काम दिएपछि उनीहरूले चाहिँ समर्थन फिर्ता लियो।
फिर्ता लियो,
राजीनामा दिएपछि त समर्थन फिर्ताको कुनै औचित्य भएन।
औचित्य होइन,
हाम्रो धनगढीमा त तपाईँको उहाँले नै, मुख्यमन्त्रीजीले नै बर्खास्त गर्नुभयो, होइन।
बर्खास्त गर्ने काम,
अब हिजोको सम्झौता त यति समय तपाईँ बस्नु सत्तामा, त्यसपछि भागभन्डाको राजनीति के त्यो सहमति भएको हो नि त, होइन।
बाघभण्डाको राज। ओहो हो।
अब त अवस्था अलिकति यो राजनीति गम्भीर मोडमा चाहिँ पुग्यो हेर्नुहोस् है।
भनेपछि नेपाली काङ्ग्रेसका सभापति गगन थापा आइसकेपछि शेरबहादुर देउवासँग भएको सम्झौता तोडियो।
हजुर,
अब गगन थापाले मैले भनेको मान्दैनन्, प्रचण्डसँग सल्लाह गरेर प्रचण्डसँग मैले काम सहकार्य गरेँ भने मलाई फाइदा हुन्छ भन्ने तर्कले चाहिँ गगन थापालाई धोका दिए।
हो एकदम। हिजो हेर्नुहोस् है, हिजो होइन त के अरे, म त हिजो सुनिरहेको थिएँ यस्तो। म आजभोलि त हेर्नुहोस् त्यो साँच्चै हास्य व्यङ्ग्यका कार्यक्रम हेर्नै पर्दैन। नेपालका शीर्षस्थ नेताहरूज्यूको भाषण सुन्नुहोस्, रमाइलो नै त्यही छ। हिजो के भन्नुभएको थियो तपाईँलाई थाहा छ नि, के अरे म त लाटो, यो एउटा छ नि के अरे स्वर्ग र नर्क सँगसँगै जाउँला, हो कि होइन भन्नु त?
ओहो ओहो, प्रचण्डजीले भन्नुभयो।
हो, स्वर्ग र नर्क सँगसँगै जाउँला, मैले पनि विश्वास गरेँ म त लाटो भन्नुभयो।
ओहो, गरे लाटो
हिजो फेरि अर्को उहाँको अभिव्यक्ति आएको थियो। मलाई फेरि कहिलेकाहीँ त त्यो प्रचण्डजीको अभिव्यक्ति बडा मनपर्छ, कहिलेकाहीँ साँचो बोले जस्तो पनि लाग्छ।
ए
खैर उहाँमा कति, म त उहाँ चाहिँ नि विश्वसनीय नेता त लाग्दैन हेर्नुहोस् है, किनभने उहाँ पनि ढुलमुले राजनीतिमै रमाउनुहुन्छ, होइन, कताबाट हुन्छ सत्ताको मियोमा जहिले पनि बसिराख्ने, त्यही त हो त, होइन।
लाग्दैन। ओहो हो,
त्यसलाई कसरी कसलाई प्रयोग गर्ने, के बोलेर चाहिँ नि जनता खुस हुन्छन्, होइन, उहाँहरू त्यही बोल्नुहुन्छ। भनेपछि शाब्दिक प्रहारबाट एकले अर्कालाई महिनौसम्म नबोल्ने पात्रहरू आज फेरि एक अर्काको सानिध्य हुनु पर्यो, नजिक हुनु पर्यो, एक अर्काको नभई चाहिँ नि नहुने भयो, राजनीतिमा बाँच्नै नसक्ने चाहिँ नि अवस्था आयो ल हेर्नुहोस्। भनेपछि राजनीतिमा त थायी शत्रु पनि नहुने, थायी मित्र पनि नहुने, होइन, छैन नि। मैले भने तपाईँलाई भ्यालुको राजनीति नै छैन। त्यसले गर्दा अब चाहिँ नि यो कम्युनिस्टहरू एक हुनुपर्छ। अब हामीलाई हाम्रो जनाधार धेरै खस्किसक्यो, यो चुनावले नै देखाइसक्यो। अब आउँदैछ तपाईँको स्थानीय चुनाव आउँदैछ।
स्थानीय चुनाव
स्थानीय चुनाव भनेको त अब आउने 4.5 वर्ष पछिको चुनावको जग हो के, जग हो। अहिले भन्नुहोस् त, काङ्ग्रेसको एमालेको म्याक्सिमम सङ्ख्या हिजोका दिनमा पार्टी सभापति, जिल्ला पार्टी सभापति अथवा राम्रै हैसियतमा बसेकाहरू सबैले राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर कोही पार्टी सभापति भएको छन्, कोही सांसद भएको छन्, कोही के भएको छन्, कोही पदाधिकारी भएका छन्। भनेपछि हिजो जिल्लाको स्थानीय राजनीतिमा प्रभाव जमाएका ठुला पार्टीकाहरू सबै अहिले के भएको छन्, लाखापाखा रासोपामा छन्।
रासोपामा
त्यसको अर्थ के भन्दाखेरि अब रासोपाले पनि अब नयाँ थियो, कोही आउन चाह्यो भने उहाँहरूले पनि सहस्र स्वीकार गरिदिनु भयो, किनभने जनमत बढाउनु छ उहाँहरूलाई त होइन, जसरी हुन्छ 2/3 मत ल्याउनु छ, करिब करिब ल्याउनु पनि भयो, सोचेभन्दा बढी नै ल्याउनु भयो। भनेपछि अहिले तपाईँको त्यो अवस्था मलाई लाग्छ राजनीतिमा चाहिँ नि उहाँहरूले आवश्यकता देख्नुभयो। अब हामी एक हुन सकेन भने एक हुने बित्तिकै हाम्रो स्ट्रेन्थ पनि बढ्छ, बढ्ने बित्तिकै चाहिँ नि सरकारले हामीलाई हत्तपत्त हात हाल्न सक्दैन है, किनभने नीतिगत निर्णयको नाममा त तपाईँ चुर्लोमा डुब्नु भएको छ, डुब्नु भएको छ नि त होइन। हाम्रा भन्नुहोस् न तपाईँको इन्स्टिट्युसन्सहरू अनुसन्धान गर्ने संवैधानिक लगायत अन्य इन्स्टिट्युसन्सहरूले पनि त नीतिगत निर्णयले हाम्रो अनुसन्धानलाई धेरै प्रभाव पारेछ भनेर बोल्नुहुन्छ नि बेला बेलामा त होइन। त्यसले गर्दा अब उहाँहरूलाई पनि अलिकति कता कता डर सताएको जस्तो लाग्छ मलाई, किनभने अहिले जनता पनि खुलेर आएका छन् हेर्नुहोस् है, सबैभन्दा ठुलो कुरो होइन, जनता पनि खुलेर आएका कहाँ छन् र भने जनताले पनि बुझेका छन्।
हो।
अब हेर्नुहोस् अहिले तत्काल हामी चाहिँ नि एउटा के अरे सडकमा आइहाल्ने वातावरण बनाउन हुन्न है, किनभने हेरौँ न अब नयाँ छन् आएका छन्, आफै आफै उहाँहरू चाहिँ फुट्नुभयो भने फुट्नु होला, हेर्दै जाऊँ न भनेर अहिले खालि वाच गर्ने होइन, पर्ख र हेरको रणनीतिमा मलाई लाग्छ यी युवा नेताहरू चाहिँ नि छन् जस्तो मलाई लाग्छ। यही पृष्ठभूमिमा उहाँहरूलाई हतारो भएको छ, हेर्नुहोस् मलाई त्यस्तो लाग्छ निरजजी।
ओके, भनेपछि नेपाली जनताको हितका निम्ति उहाँहरू मिल्न खोज्नु भए होइन, नेपाली जनताको आवश्यकताका अनुसार उहाँहरू मिल्न खोज्नु भएन, नेपाली जनताले सेवा सुविधा पाउँछन् भन्ने हिसाबले उहाँहरू मिल्न खोज्नु।
कहाँ निरजजी 35 वर्षसम्म त भएन, अब कति राजनीति गर्नु होला उहाँहरू, तपाईँ भन्नुहोस् न अब कति गर्नु होला के राजनीति? राजनीति त अब त दोस्रो त म भन्दिनँ, तेस्रो पङ्क्तिमा चाहिँ नि अब आउनुपर्छ, तेस्रो लेयरमा आउनुपर्छ। उहाँहरूकै नेताहरू युवा हुनुहुन्छ नि त, राम्रा राम्रा हुनुहुन्छ, काङ्ग्रेसमा हुनुहुन्छ, एमालेमा हुनुहुन्छ, माओवादी त छैन, नेकपा छ, मधेसवादी छ, मधेसवादी दलहरू पनि छन्।
नेपाली कम्युनिस्ट पार्टी हो।
अब त छैन, त्यो काम छैन, 1 नम्बर 2 नम्बरका नेताको त कामै छैन। अब युवा मधेसका युवा साथीहरूले पनि अब सोच्नुपर्छ। हेर्नुहोस् उहाँहरूलाई चाहिँ नि अगाडि राखेर होइन ढाल बनाएर तपाईँहरू सुरक्षित हुनुहुन्न। अब मक्केको ढालले कति ढुङ्गा ठेक्छ, मक्केको ढाल पुरानो ढालले कति चाहिँ नि ढुङ्गा र चाहिँ नि के अरे दबाब ठेक्छ भने ठेक्दै ठेक्दैन। त्यसले गर्दा सबै दलका अब नयाँहरू चाहिँ नि अग्रसर हुनुपर्छ। तपाईँ मोर्चा बनाउनुहोस् या जे बनाउनुहोस्, तर मोर्चा बनाउनुहुन्छ भने जनता र देशको पक्षमा बनाउनुहोस्, सत्ताको पक्षमा होइन।
आज गाउँ खाली भएको छ, गाउँ रित्तिएको छ, युवाहरू विदेशिन बाध्य भएका छन्, नेपालमा बस्ने वातावरण सिर्जना हुन सकेको छैन। यो आएको सरकार पनि 3.5 महिना पनि पुगेको छैन। 3.5 महिनाभित्र नै उनीहरू मिल्नुपर्ने यस्तो अवस्था के आइलाग्यो र अब यिनीहरूले कसका निमित्त राजनीति गर्दैछन्? त्यसो भए
आफ्नै निम्ति कुरो क्लियर छ एकदमै। 35 वर्ष जुन देशको राजनीति उहाँहरू केन्द्रित नै रह्यो, खोइ मुलुक केन्द्रित। एउटा कुरो अर्को पनि के भन्न चाहेँ भन्दा अहिले जति पनि राजमार्गहरू विस्तार भएका छन्, जति पनि जे होस् न विकास निर्माणका कामहरू भएका छन्, सबै नयाँ आएपछि त भएको होइन नि।
होइन,
नयाँ सरकार बनेपछि इमान्दारिता त्यो बाटोहरूमा पोखियो के, इमान्दारिता त्यो बाटोमा चाहिँ नि पोखिएको छ, त्यो पक्कै हो। किनभने उहाँहरूको गतिविधि एकदम बढेको छ होइन। अब एउटा खुट्टा भाँच दिने थुन्ने त्यो मात्रै अभिव्यक्ति नदिएको भए त उहाँ त्यो मन्त्रीको पनि त के अरे सुदनजी जत्तिकै दौडा छ नि त उहाँको पनि होइन, खालि त्यति मात्र अभिव्यक्तिले उहाँ आलोचित हुनुभयो नि होइन।
छ छ छ ओहो,
अब अहिलेको बेलासम्म अब ठेकदारलाई पनि कस्नु भएको छ। हिजो तपाईँहरूसँग पनि मैले बोलेको थिएँ, कति पुलहरू छन् हेर्नुहोस् त, भ्रष्टाचारको बोझ थाम्न नसकेर जलसमाधि लिए, पानीमा डुबेका छन् नदीमा होइन। भनेपछि सबै पुरानैले संरक्षण गरेको थियो नि त। अब अहिले उहाँहरू आउनु भएको छ, अलिकति भए पनि त्यो इमान्दारिता चाहिँ नि त्यहाँ सडकमा पोखेको भएर काम अलि बढी भएको छ रफ्तारमा, होइन? उहाँहरूको पालामा हिजो केही पनि भएकै थिएन। त रूपरेखा भन्नुहोस् न, तपाईँको एउटा गोरेटोमा राजमार्गको चाहिँ नि रूपरेखा कोरिएपछि नै त्यो गोरेटोले चाहिँ नि राजमार्गको रूप चाहिँ नि लिने हो नि त, होइन? उहाँहरूले पक्कै पनि केही लगानी त गर्नुभयो नि, तर त्यो लगानी के भन्दा देश र जनताको हितमा त्यो लगानी चाहिँ नि को चाहिँ नि प्रफिट गएन। त्यो कहाँ गयो?
गएन।
आफूमा, आफ्नो परिवारमा, आफ्नो परिवारको सदस्यमा र आफ्नो नजिककामा गयो। त्यति हो। हेर्नुहोस्, नभए त ठ्याक्कै 35 वर्षमा त जिरो भयो भन्ने त होइन होला नि त, केही न केही त भएको छ। तर के भन्दाखेरि त्यो चाहिँ नि थोरै जनताले पाए, धेरै उहाँहरूले पाउनुभयो, फरक चाहिँ त्यति हो।
जनताको नाम लिँदै जनतालाई सुँगाइदिने, त्योभन्दा धेरै खाने काम चाहिँ आफूले गरे। त्यसो भए
त्यही हो, त्यसमा त कुनै दुई मतै छैन। त्यसले गर्दा अब अहिले यो अवस्था के भयो भन्दा हेर्नुहोस् है, अब हामीहरू एक हुन सकेनौँ भने हामी जान्छौँ है। आज तपाईँको पालो, भोलि मेरो पालो
एउटा कुरा, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल, झलनाथ खनालहरूले चाहिँ देशमा युवा छैनन्, देशमा उद्योग कल कारखाना हामीले खोल्न सकेनौँ, 35 वर्षदेखि शासन सत्ता गरिराख्दाखेरि हामीले अब कसका निम्ति राजनीति गर्ने, अब त हामीले विश्राम लिनुपर्छ भनेर चेत किन नआएको?
हो। मैले भनेको त्यही हो, चेत किन नआएको? हेर्नुहोस् त, हिजो तपाईँलाई आफ्नै निर्वाचन क्षेत्रबाट चाहे झापाको कुरा गर्नुहोस्, चाहे रौतहटको कुरा गर्नुहोस्, उहाँहरू त कति प्रभावशाली नेता हो। रौतहटमा त, झापामा त म त बसेको छैन, रौतहटमा त म त एक वर्ष बसेको हो, निर्वाचनै गराएँ मैले त्यहाँ एक वर्ष त स्थानीय निर्वाचन गराएको, कति लोकप्रिय थिए उहाँहरू। खोइ आज तपाईँले जुन ठाउँमा एक छत्र राज्य गरेर आउनुभयो त्यही क्षेत्रले तपाईँलाई आज नकार्या छ, तपाईँ चाहिन्न है अब भनेर। अब पनि तपाईँहरू हामी यहाँ छौँ भनेर हिँड्ने, हामी यहाँ छौँ है भनेर हिँड्ने, खोइ त तपाईँ त हुनुहुन्छ त यहाँ, तर जनताले तपाईँलाई देख्दै देखेनन्। अब हुनुहुन्छ त आफ्नै जिल्लामा हुनुहुन्छ, तर तपाईँलाई जनताले देखेन, नयाँ चाहिने अनुहारलाई देखे, चिने, विश्वास गरे। अब के गर्नुहुन्छ तपाईँ? भनेपछि आदरणीय व्यक्तित्वको रूपमा होइन उहाँहरूले आफ्नो पार्टी, अझ पनि पार्टी त बलियो छ नि, के कुरा गर्नुभयो? एमाले, काङ्ग्रेस लगायतका पार्टीहरू के कमजोर छन् र आजको डेटमा पनि छैन नि। आजको डेटमा जनताहरू अहिले के गरौँ के नगरौँ भनेर किम कर्तव्य विमूढ मुडमा छन् नि अहिले त, किनभने खुलेर जान पनि सक्दैनन् अहिले। जनाधार त खुम्चिएको छ, जनाधार त नयाँमा छ। नयाँले पनि सुरुवातमा त यसो हेर्दा राम्रै गरे जस्तो लाग्छ, भोलि के होला थाहा छैन। विरोध त अहिले नयाँमा पनि सुरु भयो फेरि, त्यो त दुर्भाग्य हो नि त।
ओहो, नयाँमा पनि सुरु भइसकेको छ।
नयाँमा 4 महिना भएको छैन हेर्नुहोस् त सुरु भएको, यो किन हो यो?
किन हो?
हामीले त यस्तो त सोचे पनि थिएनौँ, कम्तीमा पनि 1-2 वर्ष त जान्छ है जान्छ सोचेकै हो नि हामीले।
सोच्या पनि थिएन, जान्छ है, जान्छ है, 2.5 वर्ष चाहिँ जान्छ है भन्नेमा थियो।
हो जान्छ भने नि यो त भन्नुहोस् न, नयाँ नयाँ जनाधार त निराश हुने अवस्था होइन यो।
एउटा कुरा आज स्पष्ट पारिदिनु पर्यो हजुरले, हिजो पुराना राजनैतिक दलहरूले केही पनि गरेनन् भनेर जनतामा जुन निराशा थियो, त्यो निराशाको कारणले गर्दा जनताले लखेटे।
हो
यो कुरा अहिलेका राजनीतिक दलहरूले बुझेनन् भने यिनीहरूले साइकल पनि पाउने अवस्था छैन। त्यसो भए
कस्तो गर्नुहुन्छ हेर्नुहोस् त। अहिले त जनता, विद्यार्थीहरू, त्यत्रो विद्यार्थीहरू मृत्युवरण गरे होइन कि यही सत्ताको तपाईँले प्राइम मिनिस्टर पाउन, उहाँले गृहमन्त्री पाउन, उहाँले परराष्ट्र मन्त्री पाउन, उहाँले यो, उहाँले यो, उहाँले यो पाउनलाई हो त?
होइन
होइन नि। यो त प्रधानमन्त्री भन्ने पद लगायत अन्य पदाधिकारीहरू तिमीहरू हुनुपर्छ है भने त्यतिको लागि चाहिँ नि यो शहादत हो त?
होइन,
होइन नि। परिवर्तन चाहिँ नि जनताले चाहिँ नि धेरै वर्षदेखि कचल्टिएको चाहिँ नि समस्याहरू जनताको हितमा सम्बोधन नभएको परिणाम हो नि त यो।
हो,
त्यो कचल्टिएका समस्या अब समाधान गर है, त्यसैको लागि तपाईँलाई हामीले PM बनाएको छौँ, तपाईँलाई यो मन्त्री, तपाईँलाई यो, तपाईँलाई यहाँ दिएका छौँ। अब त तपाईँहरू सबै एक भएर काम गर्नु पर्ने हो नि त। अब यो नयाँमा त अहिले नै 4 महिनामै कता कता ग्रुपिजम त होइन जस्तो लाग्छ कि हामीलाई।
विवाद देखिएछ जस्तो देखिएछ।
हेर्नुहोस्, हुन त हुन्न नि यो कुरा त, यो त बडा जब हामी भन्नुहोस् न, हिजो तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको परिकल्पना नहुँदा होइन, अस्तित्वमा नआउँदा त हामी त यही ठुला पार्टीहरूकै नजिक थियौँ नि, कुनै पार्टी ठुला पार्टीमध्ये कुनै पार्टीको नजिक थिए नि त। अहिले त हाम्रो पनि त तपाईँको सोच दृष्टिकोण त नयाँतिर ढल्केको छ नि, होइन? तपाईँले मत कहाँ हाल्नुभयो, सोच ढल्के तापनि तपाईँले मत कहाँ हाल्नुभयो, मैले मत कहाँ हालेँ, त्यो आफ्नो ठाउँमा होला, तर सोच त युवाकै हातमा हुनुपर्छ है। अब शासन केही समय हेरौँ न भन्ने छ त आजको डेटसम्म पनि। अब अहिले नै तपाईँ हामी नै निराश हुन थाल्यौँ भने तपाईँ हामी त अब मिडियामा बोल्ने मान्छेहरू हो। मैले तपाईँलाई अघि अनौपचारिक रूपले मैले के भने, मलाई निर्वाचन आउँदाखेरि 2 हप्ता अगाडि आउँदाखेरि कि त मलाई थाहा छ कि त मेरो श्रीमतीलाई थाहा छ, मलाई 30-35 धेरै परिवारले चाहिँ नि मलाई फोन गर्थ्यो, अहिलेका आएका नयाँ पार्टीहरू कस्तो हो सर, ल न तपाईँहरू बोलिराख्नुहुन्छ, कुन पार्टी ठिक होला भनेर।
ओ हो हो।
ल हेर्नुहोस् है, भनेपछि हामी जस्तो होइन एउटा कुनै विचारमाथि होइन अब जानेर नजानेर होइन जेसुकै होस् टिप्पणी गर्छौँ नि होइन, यहाँहरू आउनुहुन्छ भनेपछि हामीलाई पनि पछिसम्म तपाईँहरूको फेभरमा बोल्ने वातावरण बनाइदिनुहोस् कि बनाइदिनुहोस्।
भनेपछि हो, खबरदार, टुट्ने कुरा होइन, जुटेर काम गर्नुपर्छ।
हो हो ठिक छ। अब अहिले हेर्नुहोस्, नयाँ अब पुरानो अब कम्युनिस्ट पार्टीहरू पनि एक हुन थाले। अब काङ्ग्रेसमा पनि अब अहिले आजको डेटसम्म त उहाँहरू टुक्रिसकेका त छैन होइन, अहिले पनि उहाँहरू सबैजना लागेछन्।
छैन।
त्योमा पनि पुरानो त लाग्दै लाग्दैनन्, पुरानो त न भोलि जित्छन् यिनीहरू। जसले काङ्ग्रेस पार्टीलाई अहिले भड्खालोमा हाल्न खोजिरहेछन् नि, ती व्यक्तिहरूले भोलि चुनाव जित्छन् ल भन्नुहोस् त। मैले बोल्नै पर्दैन, त्यहाँका मतदाताकै हातमा छोडिदिउँ त्यो कुरा। अब यङहरूले सोच्नुपर्ने बेला आयो कि हेर्नुहोस्, काङ्ग्रेस ऐतिहासिक पार्टी हो नि त त्यो होइन।
हो।
अब त्यसले गर्दा अब राजनीतिको मियो आज युवामा छ। अब भोलि तपाईँहरूले जनताको जसरी विश्वास जित्नु भएको छ होइन, तपाईँले विश्वास जितेर आएका बिचमा पनि अविश्वास बढ्न थाल्यो भने त त्यसले त गलत जनतालाई त हदैसम्मको निराशाको तपाईँको चौबाटोमा ल्याएर चाहिँ उभ्याइदिन्छ। त्यसपछि त्यसरी निराशाको चौबाटोमा उभिरहेको व्यक्तिले जस्तो सुकै जुनसुकै बेला पनि निर्णय फेरि गर्न सक्छ। हेर्नुहोस्, त्यो कुरामा हामी सबै गम्भीर हुनुपर्छ।
ओके, रवि लामिछाने, बालेन शाह, सुदन गुरुङ, सोडिम वाग्ले, डिपी अर्याललाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? यस्तै भद्रगोल, यस्तै अवस्था, यस्तै विद्रोह अथवा जनताको भावना दिन प्रतिदिन बुझ्दै नजाने आफ्नै घमण्डमा तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँको अस्तित्व कहाँसम्म जान्छ? केही छ उहाँहरूलाई सन्देश?
तपाईँले नाम लिनुभएको व्यक्तिहरू नै अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको महत्त्वपूर्ण व्यक्तित्वहरू होइन, उहाँहरूकै हातमा राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति घुमिरहेको छ होइन।
हो ओहो, चलिरहेको देशकै राजनीति चलिरहेको।
उहाँहरू देशकै राजनीति अहिले को बागडोर उहाँहरूकै हातमा छ होइन। अब तपाईँले त 3-4 दिन अगाडि त राम्रै सन्देश दिनुभयो, संसद भवनमा प्रधानमन्त्रीजी र पार्टी सभापति सँगै आउनुभयो अरे होइन। म त्यो दृश्य हेर्न पाइनँ त्यो दिन बाहिर, उहाँहरू आउनुभयो त त्यसले साँच्चीकै त्यो सन्देश पछिसम्म जाओस् के।
आउनु हिजोको मात्रै घटना हो।
यो एकदमै किचलो जस्तो भएको अवस्थामा तपाईँहरूको त्यो संसद प्रवेशले होइन अलि अन्यलमा रहनेहरू, अब खुराफाती राजनीति गर्नेहरू त तपाईँको एकता पनि मन नपराउलान्, हो कि होइन?
नपराउलान्। ओहो हो,
तपाईँको एकता पनि मन नपराउलान्। तर साँच्चीकै इमान्दारीका साथ तपाईँको पार्टीमा प्रवेश गरेर राजनीति गर्न आएका युवा र युवतीहरूलाई त तपाईँहरूको त्यो अँगालो हालाहालले त एकदमै सुखद मेसेज चाहिँ नि दिएको मैले बुझेको छु। हेर्नुहोस्, यो कुरा तपाईँ दृश्यमा मात्र देखिनु भएन, व्यवहारमा र काममा पनि हुनु पर्यो पछिसम्म।
काममा पनि देखिनु पर्यो।
मलाई त आश छ उहाँहरू यति चाँडै जनताको जुन मत हो नि, मताधिकार, त्यसलाई चाहिँ नि उहाँहरूले अवमूल्यन चाहिँ नि गर्नुहुन्न।
यदि उहाँहरूले बिर्सिनु भयो भने उहाँहरूको अवस्था कस्तो देख्नुहुन्छ तपाईँले?
म त कहाँ त्यो म त अहिले त हेर्नुहोस् कल्पना गर्न सक्दिनँ। जनताले यस्तो विश्वास गरे, यस्तो विश्वास गरे, आफ्ना प्यारेन्ट्ससँग चाहिँ नि विद्रोह गरे, आफ्ना परिवारको सदस्यसँग विद्रोह गरे, श्रीमान श्रीमतीको चाहिँ नि झगडा भएको छ, विद्रोह भएको छ। कतिपय अवस्थामा त श्रीमान श्रीमती पनि अलग बसेरे, श्रीमानले यहाँ हालौँ भन्छ, श्रीमतीले यहाँ हालौँ भन्छ होइन। विदेशबाट चाहिँ नि भनौँ न लाखौँ युवाहरूको दबाब आयो भनेपछि समर्पितै भए के, समर्पितै भए। यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेन भने हामी रेमिटेन्स पनि पठाउन्नौँ, हामी घर पनि आउन्नौँ, तपाईँ हाम्रो मेरो हाम्रो रिलेसन, पारिवारिक रिलेसन टुट्छ। हेर्नुहोस् त, यो गम्भीर बहसको विषय थियो कि त्यो बेला।
हो,
फागुनको चाहिँ नि दोस्रो हप्तादेखि चाहिँ नि सुरु भएको थियो, अझै पहिलो हप्तादेखि नै जब चुनाव प्रचार प्रसार सुरु भयो नि, अब मेरो पनि त परिवारको सदस्यहरू धेरै आफन्त त विदेशमा हुनुहुन्छ नि, हाम्रो पनि डेली हुन्छ संवाद। भनेपछि त्यसरी विश्वास गरेर तपाईँहरूलाई सत्ताको साँचो हातमा दिएका छन्। हो, अहिले बेरोजगार युवाहरूलाई नयाँ सरकार बनेपछि पनि सरकारले होल्ड गर्न सकेका छैन, त्यो पक्कै हो। हिजोका दिनमा जति के अरे बाहिरिन्थे त्योभन्दा कम चाहिँ नि अहिले पनि छैन।
भएको छैन,
तपाईँ एयरपोर्टमै जानुहोस् राति, तपाईँको कुम चाहिँ नि ठोक्किन्छ, कम भएको छैन। त्यसलाई हुन त राष्ट्रिय स्वतन्त्र पार्टीले बेरोजगारको पक्षमा जे जे प्रोजेक्टहरू अगाडि सारेछ त्यो प्रोजेक्ट रोजगारी भनेको कुरो एक रातमै चाहिँ नि के अरे सिर्जना हुने कुरो त होइन, समय त लाग्छ।
सिर्जना हुँदैन।
तर पनि अब यति समय त भइसक्यो, अलिकति भए पनि झिनो भए पनि एउटा अलिकति मेसेज चाहिँ नि जानुपर्ने हो, सुधार भएको छ है भन्ने क्षेत्रमा। तर कुनै किन हो युवाहरू चाहिँ नि पलायन हुने क्रम अझ बढिरहेको चाहिँ मैले देख्छु। हेर्नुहोस्,
ओके, भनेपछि घर परिवारहरू लडेर पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएका, आफन्तहरूसँगको जुदाइले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएका, विदेशमा रहेका आफ्ना छोराछोरीले आफ्नो बुवा आमासँग झगडा गरेर पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएको जुन मूल्य छ, यो मूल्यलाई राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने, बालेन शाह, स्वर्णिम वाग्ले र गृहमन्त्री सुदन गुरुङले बुझेनन् भने उनीहरूको अस्तित्व पनि चाँडै अनिष्टतिर अगाडि बढ्छ।
हो त्यो पक्कै हो, पक्कै हो। हेर्नुहोस्, यो त नेपालको राजनीतिक इतिहासमा पहिलोचोटि होला।
ओके,
तपाईँले अनुहारै देख्नु भएको छैन आफ्नो उम्मेदवारको, तर तपाईँले भोट हाल्नु भएको छ। यस्तो देखिएको थियो नेपालको राजनीतिमा त यस्ता घटना मलाई लाग्छ विगतमा घटेकै थिएनन् होला।
हो
तपाईँ आफ्नो उम्मेदवार चिन्नुहुन्न, तपाईँ ज्यान फालेर लाग्नु भएको छ। हो, यस्ता मतदाताको जब मन बिच्किन्छ नि, अनि के हुन्छ ल भन्नुहोस् त? तपाईँहरू नै हो, उहाँहरूलाई नै हो, दौडी दौडी राजमार्गमा गाडी रोकी रोकी फुलमाला दिएको हो कि होइन?
हो
आफ्ना काम छोडे, रोजगारी छोडे, साँझ के खाने थाहा छैन, दिनभरि तपाईँको आगमनको प्रतीक्षामा चाहिँ नि आफ्नो रोजगारी गुमाए, साँझ चुलो के बल्छ उहाँहरूलाई मतलबै भएन। भनेपछि त्यसरी जनमत उर्लिएको हो। त्यो उर्लिएको जनमतले नै तपाईँलाई यहाँ राख्या छ होइन। तर त्यसले गर्दा तपाईँहरूको बिचमा एकता हुनुपर्छ। हेर्नुहोस्, एकता हुनुपर्छ। अहिले नै यो हामीले सुन्न पनि हुन्न के यस्ता चिजहरू। जस्तो हिजोकै तपाईँ हेर्नुहोस् न, एउटा प्रिन्ट मिडियामा आएको थियो, अहिलेकै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू राम्रै व्यक्तिहरू छन्, उनीहरूको चाहिँ अभिव्यक्ति चाहिँ हेर्नुहोस् त, अहिले डरलाग्दो हो नि त्यो त।
हो
उहाँहरूको फोटो समेत आएको छ नि, मैले हेरेको थिएँ उहाँहरूको अभिव्यक्ति। यी कुराहरू आउनु यति चाँडो यो राम्रो होइन। त्यसले गर्दा पार्टीले पनि, हुन त रविजीलाई त मलाई लाग्छ पक्कै पनि टेन्सन त होला हेर्नुहोस् उहाँलाई, किनभने पार्टी सभापति हो नि उहाँ त होइन। पार्टी मैले सम्हाल्छु, सरकार तपाईँले सम्हाल्नुहोस् भन्ने कमिटमेन्ट गर्नुभएको छ नि उहाँहरूले।
ओ हो हो हो
अब पार्टीमा चाहिँ नि एक मत होइन, मतैक्यता ल्याउनको लागि त पार्टी सभापतिजीको ठुलो रोल हुन्छ नि। त्यो त मैले त के भन्नु पर्यो र होइन। उहाँहरू एक भएको सबैले हेर्न चाहिँ नि चाहेका छन्।
ओके। अब गृहमन्त्री सुदन गुरुङको दौडधुप दिन प्रतिदिन बढिरहेको छ।
हजुर हजुर
यति बेला विशेष गरेर उहाँ मिटर ब्याज पीडितको समस्या बुझ्नका निमित्त बाहिर हुनुहुन्छ, तर मिटर ब्याज पीडितहरूले आन्दोलन हामी जारी राख्छौँ भनेर सहमति हुन सकेको छैन।
हजुर हजुर भन्नुहोस्। हजुर,
मिटर ब्याज पीडितको जसले नेतृत्व गरिरहेको छ उहाँ चाहिँ नेपाली कम्युनिस्ट पार्टीको नेता हो रे भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्। यो सरकारलाई असफल बनाउनका निमित्त नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीहरू लागि परेका भन्ने चर्चाहरू पनि हुन थालेका छन्। किन यो 3 महिना पनि उहाँहरू टिक्न नसक्यो? किन विरोध गराउनु भयो उहाँहरूले चाहिँ?
यो तपाईँको तराईतिरबाट सुरु भएको समस्या होइन यो मिटर ब्याजवाला होइन, मिटर ब्याजवाला।
ओहो,
एउटा कुरो आन्दोलनकारी दाजुभाइ दिदीबहिनीहरूले के बुझ्न पर्यो भने, कुनै पनि मैले एउटा पार्टी भन्दिनँ, कम्युनिस्ट, काङ्ग्रेस, मधेस, यो ऊ रासोपा, म केही पनि भन्दिनँ। उहाँहरूलाई म एउटै कुरो के भन्छु भने, बालेन के अरे सरी गृहमन्त्री जुन सुदन गुरुङजी जानुभयो, उहाँको उपस्थितिमा भएका छलफल तपाईँहरूको
फेभरमा
जायज, तपाईँहरूको मागको फेभरमा छ कि छैन त्यो हेर्नुहोस्। नेताले के भन्छ, कुन नेताले के भन्छ त्यो पछि नलाग्नुहोस्, किनभने भोलि नेताले तपाईँहरूलाई क्षतिपूर्ति दिँदैन, राज्यले दिने हो, नेताले दिँदैन। नेताले व्यक्तिगत आफ्नो घरद्वार बेचेर दिन्छ र दिँदैन। तपाईँहरूलाई परेको मार्का यदि कुनै गृहमन्त्री, कुनै सरकारको जिम्मेदार व्यक्ति आएर त्यसलाई चाहिँ नि सेटल डाउन गर्न खोज्छ र त्यसबाट तपाईँहरू लाभान्वित हुने देख्नुभयो भने तपाईँहरू सम्झौता गर्नुहोस्। हुँदैन भने सरकारलाई दबाब दिने, आन्दोलन गर्ने त त्यो आफ्नो पार्टमा छँदैछ, धेरै भइसक्यो। एउटा कुरो यो। अर्को कुरो, सुदखोरहरू होइन, मिटर ब्याजीहरू, मिटर कस्तो छ भन्दाखेरि तपाईँको जापानको बुलेट ट्रेन त्यति दौडिन्न, यी सुदखोरहरूको चाहिँ नि ब्याजको मिटर त्यस्तो दौडिन्छ। हेर्नुहोस्, हिजो भन्दै हुनुहुन्थ्यो एकजनाले, कुनै एकजना महिलाले भन्दै हुनुहुन्थ्यो, मैले ठ्याक्कै राम्रोसँग सुनिनँ त्यो समाचार, कुनै कति पैसा दिएको 68 सालको कुरा हेर्नुहोस् त, सबै दिइसकेँ, भुक्तान गरिसकेँ, तर पनि अहिले त्यो समस्या ज्योका त्यों छ, टेर्दै टेर्दैनन्। किन टेर्दैनन्? हिजो सबै पोलिटिकल पार्टीहरूले संरक्षण दिएका हुन् यिनीहरूलाई। सबै हेर्नुहोस् न, नेता भनिएका व्यक्तिहरू जसले चाहिँ नि लाल पूर्जा होइन, रेड बुक जसले बक्साका बक्सा राखेछन् नि तपाईँको जनताको, सोझा साझा जनताको, तिनीहरूको नेकी बेदी हेर्नुहोस् त, तिनीहरूको ब्याकग्राउन्ड हेर्नुहोस् त, ठ्याक्कै कुनै न कुनै दलको राम्रै पदाधिकारी हो जस्तो मलाई लाग्छ। नभए किन डराउँदैन? अहिले नयाँ सरकार आएको छ, नयाँ सरकारले त डन्डा चलाउँछ है भन्ने त थाहा होला नि। नेभर the lace त्यही पनि डरा छैनन्। हेर्नुहोस् यो किन? अब यो कडाइका साथ अहिलेको सरकार हुँदाखेरि तपाईँको यो के अरे मिटर ब्याजीको समस्या समाधान हुँदैन भने कहिले पनि हुँदैन ल।
ओके।
त्यसले गर्दा अब पीडितहरूले पनि हेर्नुहोस् है, सुदनजी हिजो आउनुभयो, त्यहाँ कता कता बाह्रमा उता आइरहेको जनकपुरबाट आइरहेको टोलीलाई भेट्नुभयो अरे, रातिबाट त वार्ता पनि सुरु भएर रहेछ, 3 बुँदे सहमति पनि भयो भन्ने बिहान सुनेको थिएँ, के हो थाहा छैन मलाई। यदि सहमति तपाईँहरूको हितमा छ भने सम्झौता गर्नुहोस् नेताजीहरूले भनेर तपाईँहरू त्यो अलग अलग चाहिँ धारणा नराख्नुहोस्। हेर्नुहोस्, आफ्नो हित हेर्ने आफैले हो।
यो नेकपा एमालेको भातृय सङ्गठन अखिल क्रान्तिकारी कि के क्रान्तिकारी भन्नेले चाहिँ विशेष गरेर सिंहदरबारको दक्षिण गेटमा मोटरसाइकल पार्किङ गरेर त्यहाँ विरोध पनि गर्यो। यो गर्नुको खास कारण के होला? यति समयमा नै, छोटो समयमा सरकारको यो विरुद्धमा उत्रिनुको खास कारण चाहिँ पुराना राजनीतिक दलको के हो कारण चाहिँ?
छैन, अब विषय नै छैन, के गर्नुहुन्छ अब? विषय नै छैन आन्दोलनको, के गर्ने? यो एउटा यो विषय आइगयो, सञ्चारकर्मीको घर अगाडि होइन गाडी रोकिदिए, सञ्चारकर्मीको घर अगाडि चाहिँ नि गाडी रोकिदिएपछि यो एउटा विषय भयो।
आइगयो, गाडी राखेको,
नभए त हिजोका दिनमा त भ्रष्टाचारको कुरालाई लिएर आन्दोलन हुन्थ्यो, हो कि होइन? खास गरेर भ्रष्टाचारकै कुरालाई लिएर आन्दोलन हुन्थ्यो, अन्य अन्य जनतासँग जल्दा बल्दा सरोकारको विषयलाई लिएर आन्दोलन हुन्थ्यो।
ओहो,
अहिले खोइ त्यो विषय नै छैन त, विषय नै छैन नि के गर्ने?
विषय नै छैन।
हुन पनि मैले यो कुरो तपाईँसँग भन्नै पर्छ, एउटा अन्याय त अन्याय भए होइन। एउटा व्यक्ति 5 मिनट मात्रै सडकमा बाइक होल्ड गरेर बस्यो, रोकेर बस्यो, पार्किङ पनि होइन त्यो, किन ऊ सिटमै छ, हो कि होइन?
हो, त्यही दृश्य।
हामीले दृश्य देख्यौँ नि, ऊ ती सिटमै बसिया छ, उसले त्यो बाइक त्यहाँ छोडेर पनि गएको होइन। उसले त्यही 5 मिनटको लागि मृत्युवरण गर्न पर्यो, 5 मिनटको लागि। 7 घन्टा गाडी पार्क गरे, तिनले जम्मा 500 रुपियाँ तिरेर उन्मुक्ति पाए। हेर्नुहोस्, यो गम्भीर विषय हो कि होइन?
हो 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 हो, गम्भीर विषय हो।
कानुन देशमा एउटै होइन। 5 मिनट गाडी के अरे त्यो बाइक त्यहाँ रोक्दाखेरि मर्नु पर्यो, ज्यान चाहिँ नि गुमाउनु पर्यो। कोही व्यक्तिले गाडी 7 घन्टा राखे, तिनलाई खोइ त अनुसन्धानको दायरामा खोइ 500 रुपियाँले मुक्ति पाए।
500 रुपियाँ 700 रुपियाँ जरिवाना।
हेर्नुहोस् त, यो त्यो व्यक्ति गणेश नेपालीको आत्मा रुँदैन? रुन्छ नि। नेपालीहरूले कसरी चित्त बुझाउने? ल मलाई त्यति मात्रै भनिदिनुहोस्। त्यसले सरकारवाला निकाय अहिले विरोध भएको कारण पनि त्यही छ कि विरोधमा मुख्य कुरा के छ भन्दा, ठिक छ सरकारले जरिवाना उठाउने हो, ठिक छ, लियो ल 500 नै होला नियममा, अहिले 1000 होला 1500 होला, ट्राफिकले काट्यो, ठिक छ, नराम्रो छैन, अब काट्ने त हो नि चिट, तर इन्टेन्सन के थियो त्यति कुरा त बाहिर आउनुपर्ने होला नि त। इन्टेन्सन के थियो? अब यो कुरा त अन्तर्राष्ट्रियकरण पनि भयो भन्ने सुन्छु, विश्व प्रेस काउन्सिललाई पनि हाम्रो यहाँबाट नेपालको मिडियाकर्मी सम्बन्धित संस्थाहरूबाट पत्राचार भएको छ अरे भन्ने सुन्छु मैले हिजो। त्यसले यही कारणले गर्दा पनि अब विरोधको एउटा रूप हो यो पनि।
एउटा राज्यले पनि आफ्नो र पराई नभनेर निष्पक्ष रूपमा कारवाही बढाउनु पर्यो अगाडि चाहिँ,
हो त। राष्ट्रिय स्वतन्त्र पार्टीको त वक्तव्य आयो नि, वक्तव्य राम्रो छ एकदम, हेर्नुहोस् राम्रो छ, हाम्रै पार्टीको भए तापनि खोइ त हिजो त मन्त्रीलाई पनि तपाईँहरूले कारवाही गर्नुभयो त, मन्त्री जस्तो व्यक्तिलाई कारवाही गर्नुभयो त। अहिले को हो को हामी त चिन्दै चिन्दैनौँ। त्यो एउटा सर्टिफिकेट एकजनाले दिएको देखियो, एकजनालाई, त्यो जयसवाल भन्नेलाई, ती व्यक्ति त रिनाउन्ड फिगर पनि होइनन्, तिनलाई किन हो के कारण होइन? ठिक छ, उहाँहरूको गल्ती नहोला, इन्टेन्सन त बुझ्नु पर्यो नि त, इन्टेन्सन त बुझ्नु।
तर कारवाही त गर्नु पर्यो, बुझ्नु पर्यो नि।
ल ठिक छ, त्यो बापत तपाईँहरूले 500 रुपियाँ काट्नुभयो होला, नियममा त्यही छ भने हामीलाई केही भन्नु छैन, तर पार्किङको उद्देश्य के हो त्यति त चाहिँ नि बाहिर आउनु पर्ला नि। त्यही रहस्यको गर्भमा बस्यो कि हेर्नुहोस्।
यसलाई चाहिँ राज्यले छोड्ने कुरा हुँदैन। ओके, अब यो विशेष गरेर गृहमन्त्रीको जुन दौडधुप छ नि, यो दौडधुपलाई कसरी हेर्नु भएको छ र 24 घन्टाभित्र झन्डै 97 जना भन्दा धेरै व्यक्तिहरू पक्राउ परेको अवस्था छ, विभिन्न अपराधसँग जोडिएका व्यक्तिहरू यसरी धमाधम पक्राउ पर्नुले के सन्देश दिन खोज्या?
होइन, मुलुकमा शान्ति सुरक्षा अमन चयन राख्ने सवालमा सरकारले जहिले पनि प्राथमिकता दिनुपर्छ होइन। यो प्राथमिकता पछिसम्म पनि मेन्टेन होस्, यो राम्रो हो, यो राम्रो हो। किनभने धरपकड त्यत्तिकै त निरगजीलाई त समाउन आएको छैन, मलाई समाउन त आएको छैन, पक्कै पनि केही होला, सूचना डेभलप भएको आधारमा समातेछ प्रहरीले होइन।
छैन, छैन।
प्रहरीले आज 97 जनालाई समात्यो भने भोलि 97,000 नागरिक सुरक्षित होला नि त, त्यही होला नि त उद्देश्य। आज 100 जनालाई समात्यो भने भोलि लाख नागरिक चाहिँ नि लाभान्वित होला नि त, पीडाबाट मुक्ति पाउलान् नि, वा कुनै समस्यासँग जुझ्न नपर्ला नि। त्यो उद्देश्यले कुनै सूचनाको आधारमा प्रहरीले समात्यो होला, त्यो स्वागतयोग्य कदम छ होइन। यो गर्न पनि पर्छ, विगतमा पनि हुन्थ्यो। अब अहिले झन् यङ हुनुहुन्छ गृहमन्त्री, एकदमै दौडिराख्नु भएको छ उहाँ। अहिले चाहिँ उहाँको मातहतका निकाय दौडादौड गर्नुपर्ने ठाउँमा आफै दौड्नु भएको छ। यसले कतिको राम्रो होला नहोला भन्नेले त यो स्टन्ट नगर न हो, तपाईँले धेरै स्टन्ट गर्नुभयो भन्छन् होइन। मलाई त एक किसिमले ठिक पनि लागेको छ, मलाई त एक किसिमले कुनै किन ठिक पनि लागेको छ।
कम्तीमा तर्सिन्छन् नि त मान्छे।
तपाईँ तर्सिने हो, एउटा तर्सिन्छन्, तर निरगजी सिडिओ साहब र एसपी साहबले अथवा सम्बन्धित कार्यालयका जिम्मेदार व्यक्तिहरूले लिन नसक्ने डिसिजन वार्ता मात्रै हुन्छ। डिसिजन लिने भनेको त गृहमन्त्री होला नि त, पिएम होला नि त, स्वयं गृहमन्त्री नै त्यहाँ हुनुभएपछि त उहाँकै लेभलबाट डिसिजन चाहिँ नि हुनसक्छ नि त।
ओहो हो,
सिडिओ साहबले हो भने सोध्नुपर्ने भयो, ए हजुर यस्तो यस्तो छ के गरौँ, बुँदा पछि सोध्नुपर्ने भयो, यो बुँदामा यो सहमति भएको छ ठिक छ, यो बुँदामा यो सहमति भएको छ ठिक छ, सोध्नु पर्यो नि। त्यहाँ स्वयं गृहमन्त्री हुनुहुन्छ भने त गृह मन्त्रालयको डोर मुकाम,
घरमै पुग्यो, टुर मुकाम, टुर घरमै पुग्यो,
टुर मुकाम भन्नुहोस् कि डोर मुकाम घरमै पुग्यो। उहाँले नै ती चाहिँ नि गृहबाट गर्ने चाहिँ नि के अरे सहमति इन्डोर्स उहाँले ती पुगेर गर्नु हुने भयो भने त यो त धेरै राम्रो हो नि।
डिसिजनहरू
त्यसलाई के भन्ने भन्दा सरकारले हिजो चाहिँ नि परिकल्पना मात्रै गर्यो तर कार्यान्वयन गरेन। अब सिंहदरबार गाउँ गाउँमा, यो हो सिंहदरबार गाउँ गाउँमा पुगेको हो कि होइन?
पुगेको अनुभूति। ओ ओ
नारा उहाँहरूले ल्याउनु भयो, कार्यान्वयन चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले गर्यो।
उहाँहरूले गर्नुभयो। ओ
कि म ठिक छैन भने मलाई सच्याइदिनु होला, ठिक छ,
होइन, यही नै हो, किनभने सिंहदरबारको घर घरको नारा यही नै हो, यही नै हो अहिले भयो।
यही नै हो त। हिजो भएन, अहिले कार्यान्वयनमा ल्याउनु भयो। त्यसले गर्दा यो भ्रमणले मलाई त अब जसले भनोस् स्टन्ट फिस्टन्ट एक किसिमले म पनि मानिलिउँ ल, एकछिनलाई स्टन्ट हो मानिलिउँ, यङ हुनुहुन्छ, त्यही स्टन्टले परिणाम दिइरहेछ भने यस्ता स्टन्ट के अरे सुदनजी बारम्बार गर्नुहोस्।
ओके, यो आपराधिक गतिविधि दिन प्रतिदिन बढिरहेको, यो आपराधिक गतिविधि कस्ता किसिमका धेरै बढ्छन् खास राजधानीमा चाहिँ, यस्ता किसिमका गतिविधिले मानिसलाई कस्तो किसिमको असर पार्ने गर्छ?
अहिले स्रोत, आर्थिक स्रोतको मुहान बन्द भएको छ, हो कि होइन?
बन्द भएको छ। ओहो,
मालपोत, यातायात लगायत धेरै कार्यालय छन्, म के भन्नु यहाँलाई पनि थाहा छ। राम्रो अमाउन्ट आउने ठाउँ हो त्यो, जनतालाई पिरोलेर जनतालाई थिचोमिचो गरेर दबाबमा राखेर सरकारी कर्मचारीहरूलाई प्रयोग गरेर यी दलालहरू सक्रिय हुन्थे। अहिले यी मुहानहरू सुक्खा भएको छ। अब के गर्ने? आमदानीको वैकल्पिक बाटो त खोज्नै पर्यो।
पर्यो।
छैन, पेसा केही पनि छैन, योग्यता केही पनि छैन।
ओहो हो,
योग्यता भनेको डर देखाउने, त्रास देखाउने र बिहान बिहान जिममा गएर 5-10 किलो चाहिँ नि उठाउने, उठाएर पाखुरा चाहिँ ठुलो बनाउने, कानमा मुन्द्रा लाउने, त्यही त हो त।
ज्यान बनाउने, मुन्द्रा लाउने,
योग्यता नै त्यही हो नि त। त्यस्ता पात्रहरू जति छन् उनीहरूको त अहिले त रोजगारी त चाहिँ छैन अहिले।
बन्द भएको छ। ओहो हो,
ठुला ठुला हिजो नाम चाहिँ नि कहलिएकाहरू अहिले इज्जतको जीवन चाहिँ नि व्यतीत गरिरहेको देख्छु म त, हो कि होइन भनौँ न।
ओहो
ठुला ठुला जुन हिजो नाम चलेको थियो उनीहरूले त अब त्यही बेला नै अथाह सम्पत्ति कमाइसके। हुन त उहाँहरू फेरि यो आर्थिक अपराध हेर्ने कार्यालयबाट अनुसन्धानबाट सफाइ पाएर पनि गइसकेका छन्, हो कि होइन?
ओहो हो।
हामीले समाचार सुन्यौँ होइन। अब उहाँहरूसँग अथाह छ, उहाँहरूलाई अब त्यो हिजोकै व्यापार गर्नु छैन। अब अहिले नयाँहरू के नयाँहरू अब बालेन सरकार आएपछि मुहान पनि बन्द छ, गृहमन्त्रीको दौडा चाहिँ नि चारैतिर छ, अब सबैको सक्रियता बढेको छ। त्यो कारणले गर्दा पनि अब वैकल्पिक पेसा के हुन सक्छ? धम्क्याउने हो कि के गर्ने हो? अब त्यो पेसामा अहिले टाउको उठाइरहेको सूचना सम्भवतः पायो होला गभर्मेन्टले, यो राम्रो गरेको छ।
ओके, अन्तिम विषयवस्तु, अहिले सामाजिक सञ्जालदेखि लिएर युट्युबमा केही युट्युबर साथीहरूले काभ्रेको एउटा घटनालाई, पारिवारिक घटनालाई समाजमा छरप्रष्ट रूपमा देखाइदिएका छन्। ती युट्युबरहरूलाई राज्यको संयन्त्रले समयमै कारवाही गर्नु पर्थ्यो होला। यो समयमै कारवाही गर्नुको यो ढिलाइ हुनुको खास कारण के हुन सक्छ?
निरकजी, पहिलो कुरो त तपाईँको व्यक्तिगत जीवनलाई सार्वजनिक गर्ने अधिकार मलाई छैन, हो कि होइन?
ओ
निरकजीले के खानुहुन्छ होइन, कहाँ बस्नुहुन्छ, कहाँ सुत्नुहुन्छ, तपाईँको वाइफको, बालबच्चाको, त्यसको नेकी बेदी कोट्याउँदै हिँड्नु, खोजी गर्नु, त्यसलाई सार्वजनिक गर्नु नितान्त गलत हो।
गलत।
यो कानुनले यसलाई निषेध गरेको छ। तपाईँले भन्नुभयो त्यो 65 वर्षीय एकजना
बाको
पुरुषको र एकजना उहाँभन्दा ठ्याक्कै आधा उमेरको चाहिँ नि महिलाको होइन, पाइँदैन। उहाँहरूको बेमेल विवाह हो भने कानुन छ, कानुनले बोल्छ, फौजदारी अपराध महलमा व्यवस्था छ, बेमेल विवाह हो, जानुस् न, कानुनको सहारा लिनुहोस्। तपाईँलाई आफ्नो आफ्नो व्यक्तिगत चाहिँ नि मोनिटाइजेसनको चाहिँ नि चिन्ता छ भने अन्य बाटो छ, छोड्नुहोस्, छोडेर जानुहोस्। कसैको चाहिँ नि व्यक्तिगत लाइफलाई तपाईँले ड्यामेज गर्न सक्नुहुन्न। हेर्नुहोस्, आज त्यो परिवार चाहिँ नि पीडामा छ, भोलि त्यो परिवारको शरीरमा केही भयो भने, कुनै अप्रत्याशित दुर्घटना भयो भने तपाईँ बाँकी रहनु होला? त्यो त होइन, कानुनले त छोड्दैन नि।
तर समाजले सिक्ने कुरा पनि के त्यस्ता किसिमका गतिविधि?
हो, करेक्ट। अब के छ भन्दाखेरि हेर्नुहोस्, एउटा मान्छेको मस्तिष्कमा एउटा डोपोमिन यस्तै समाचार चाहिँ सुन्ने बित्तिकै सक्रिय हुन्छ कि, डोपोमिन सक्रिय हुन्छ एकदमै। त्यही डोपोमिनले त्यस्तै नराम्रो नराम्रो कुराहरू हेर्न व्यक्तिलाई उत्प्रेरित गर्छ, मस्तिष्क त्यतातिर डोर्याइदिन्छ त्यसले। हेर्नुहोस् है, अनि त्यसपछि त के भन्दाखेरि साँचो खबरभन्दा झुटा खबर। तपाईँलाई मैले बेला बेलामा भन्छु नि, बेलायतको अध्ययनले पनि भन्छ नि, यो झुटा खबरहरू त 6 गुणा बढी दौडिन्छ, बुलेट ट्रेन, जापानको बुलेट ट्रेनभन्दा बढी दौडिन्छ, 6 गुणा दौडिन्छ, साँचो कुरा दौडिन्न।
भन्दा छिटो दौडिन्छ।
त्यही भएर मैले भन्छु आजभोलि त तपाईँको समाचार तपाईँहरू आउनुहुन्छ, अन्य साथीभाइ आउनुहुन्छ, सर आज त यो समाचार सरले हेर्नुभयो, अब त्यो पत्याउने कि नपत्याउने बडा दोधारमा अहिले हामीलाई चाहिँ पारिदिएको छ कि।
ओके,
यसले गर्दा समाज पनि भाँडिने, विखण्डित हुने, समाजका सदस्यहरू दिग्भ्रमित हुने होइन, आपस आपसको बिचमा द्वेष सिर्जना हुने, यो कुरा त मिडियाले ल्याउने, मिडियाले त मिलाउने हो, साँचो खबर ल्याउने हो कि। त्यसले गर्दा मैले पनि तपाईँले भनेर सुने, यो नितान्त गलत कुरा हो। यस्तो कुरामा साइबर हुन त साइबर ब्युरो त जहिले पनि सतर्कमै रहन्छ, हामीले त देख्छौँ नि साइबर ब्युरोमा अपराधको घटना आएको छ, साइबर ब्युरोलाई भ्याइ नभ्याइ छ, इन्गेज गरिदिएका छन्। यस्तै खालका चाहिँ नि यो युट्युबरहरूले चाहिँ नि के अरे साइबर ब्युरोलाई रियल फोकस्ड हुनुपर्ने विषयमाथि फोकस हुन दिएको छैन।
केसलाई
यस्तै यस्तै कुरामाथि अल्झाइदिएको छ कि हेर्नुहोस्, त्यो कुरा चाहिँ नि गम्भीर छ।
यो चेतना स्तर हो कि अथवा के हो? हामीले कस्ता कुराहरू प्रस्तुत दिनुपर्छ, कस्ता कुराले हामीलाई समाजलाई अगाडि बढाउनुपर्छ भन्ने युट्युबर साथीहरूको चेतना स्तर अथवा पैसा मात्रै कमाउनुपर्छ भन्ने त्यो मनस्थितिले त्यो घटना गराएको हुनसक्छ कि के हुन्छ?
त्यसमा फरकै छैन केही पनि। त्यही त हो त, किन नभए अरूको परिवारको भित्री तहसम्म तपाईँ प्रवेश गर्न पाउनुहुन्छ? कानुनले दिन्छ त्यो सुविधा? अहिले उहाँहरू त सोझो दम्पति होला, त्यस्तै त्यस्तै दम्पति भएको भए त यिनीहरूको विरुद्धमा उजुरी हालिसक्थ्यो भने हाल्नुपर्छ। हेर्नुहोस्, भोलि केही क्षति भयो भने त्यसको क्षतिपूर्ति त खैर पछिको कुरा हो, बारभित्र जानुपर्छ, मुद्दा त चल्छ नै। किनभने अहिले त डिजिटल प्रमाण त प्रहरीले एकैछिनमा सङ्कलन गरिदिन्छ। हिजो जस्तो त केही पनि छैन, अपराध गर्यो भाग्यो। अहिले त तपाईँले त्यो पोस्ट गर्नुभएको त्यो समाचारहरूले नै तपाईँ विरुद्धको चाहिँ नि प्रमाण चाहिँ नि त्यहाँ सुरक्षित राखेछ कि तपाईँलाई कारवाही गर्न त कुनै टाढा जानै पर्दैन। हेर्नुहोस्, यी कुराहरूमा हामी समाज पनि गम्भीर हुनुपर्छ। त्यस्ता पात्र र प्रवृत्तिलाई हामीले सकभर बहिष्कार चाहिँ नि गर्नुपर्छ।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म अत्यन्तै धन्यवाद दिन चाहन्छु।
धन्यवाद निरज।